राजा, ओइ, तिमीहरूलाई मैले घरमा बस्नु भनेको होइन, हिँड।
मंगले, मंगले, पागल भइस् त? भाउजूलाई निकालिस्, अब छोरीहरूलाई घरभित्र थुनेर दादागिरी देखाउनु खोज्छस्? मैले लिएर आएको, लु देखा दादागिरी।
तँ मेरो घरको मामिलामा बढी नाक नचिर।
हेर दाजु, तैँले घरबार बिगारिस्, दिनभरि कहाँ जान्छस् के गर्छस् केही टुङ्गो छैन। अब यी छोरीहरूलाई त छोडिदे।
तँलाई यिनीहरूको किन माया? तेरो यिनीहरूसँग के सम्बन्ध छ? तँ त मेरो घरको मान्छे, मालती र तेरो सम्बन्ध के छ स्पष्ट पार।
तेरो बुद्धिले गु खायो।
साला भाउजूको पेटीकोट भित्र छिरिस होइन? तेरो मैले के बिगार दिएको थिएँ? के बिगार गरेको थिएँ तेरो मैले? खुसी छ छैन त?
घरमा हिँडडुल गर्नै मुस्किल भयो। कहाँ कति बेला कसलाई भेटेर पिट्ला भन्ने डरले हिँड्दा त के मजा भयो? हँ? म त भन्छु राँची लैजाऊँ।
होइन, मालती कसरी?
घरमा हिँडडुल गर्नै मुस्किल भयो। कहाँ कति बेला कसलाई भेटेर पिट्ला भन्ने डरले हिँड्दा त के मजा भयो? हँ? म त भन्छु राँची लैजाऊँ।
होइन, मालती कसरी?
उसले चाहिँ जुन अवस्थामा चाहिँ त्यति बेलाको त्यो जुन कथामा हामीले देखेका छौँ, त्यो कथामा चाहिँ अलिकति अहिलेको परिवेशलाई चाहिँ विज्ञान प्रविधिको कुरा नबुझिकन गरेको हो कि र फिल्ममा चाहिँ एकदम महिलालाई चाहिँ एउटा पीडाको रूपमा देख्छौँ हामी। फिल्म राम्रो छ समग्र। धन्यवाद।
तातो पानी के लिएर आउँ?
सर कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ? चलचित्र
राम्रो यत्तिकै चलचित्र एउटा गाउँ परिवेशको एउटा चाहिँ नि अब परिवार नियोजन सम्बन्धीको अलिकति पर्दाफास कसरी यसमा धेरै कौतुक हुन्छ। यसले चाहिँ एउटा हुन्छ फेरि पुनः एउटा चाहिँ छोराछोरी जन्माउन सकिन्छ, हुन्छ, गर्भवती बन्छ भन्ने कुरो चाहिँ एउटा प्रमाणित गरेको छ।
हजुरलाई कस्तो लाग्यो चलचित्र? समग्र रूपमा महिलाहरूको लागि कसरी यो चलचित्रलाई एड्रेस गरेको देख्नु?
राम्रो थियो अनि सोसाइटी चाहिँ म्याटर गर्दैन हरेक कुरामा भन्ने रिलेटेड टाइपको छ।
भनेको मतलब प्रेमको अगाडि सोसाइटी ठुलो कुरा होइन भन्ने कुरा हो। एउटा छोरा मान्छे र एउटा छोरी मान्छेको लागि यो चलचित्रले कसरी म्याटर गर्छ?
राम्रो छ, समसामयिक।
कस्तो लाग्यो चलचित्र हजुरलाई?
एकदमै राम्रो छ। यो चाहिँ हाम्रो नेपाली समाजको एकदम महिलाले भोग्नु परेको पीडाहरूलाई र कथा कहानीलाई समेटेर बनाइएको छ।
हस् त, धन्यवाद। यता तपाईँलाई कस्तो लाग्यो? सरलाई कस्तो लाग्यो चलचित्र?
एउटा मिस्टेकले गर्दा जिन्दगी बर्बाद हुने रहेछ।
राम्रो छ?
एकदम हाँस्ने छ है, राम्रो
कस्तो लाग्यो? के चिज राम्रो लाग्यो भनिदिनुहोस् न।
यहाँनिर चाहिँ होइन, बन्दीकरण चाहिँ सबै कुरा सफल हुन्छ भन्ने नि हुँदैन, परामर्श चाहिँ लिनुपर्दो रहेछ। बन्दीकरण गरिसकेपछि नबुझिकन भाग्दाखेरि चाहिँ।
हजुरलाई कस्तो लाग्यो चलचित्र? राम्रो लाग्यो?
फिल्म एकदम राम्रो
कस्तो लाग्यो हजुर?
राम्रो छ, एकदम राम्रो छ फिल्म चाहिँ होइन, बुझ्नेले चाहिँ एकदम राम्रो छ होइन। अब तपाईँहरू आएर हेरिदिनु होला, फिल्म एकदम राम्रो छ। म त रुँदा रुँदा हेर्नु आएको।
हजुरलाई कस्तो लाग्यो?
मलाई फिल्म चाहिँ एकदम राम्रो लाग्यो। एन्डिङ चाहिँ अलिकति माया लाग्दो भनौँ न, इमोसनल चाहिँ भएँ, तर
के कुरा बुझ्नुभयो फिल्मबाट?
केटीहरूले चाहिँ यो सबै कुरा सेक्रिफाइस गरिरहेको हुन्छ, केटाहरूले चाहिँ सानो पोइन्टलाई पनि अलिकति नबुझेर ठुलो बनाइदिरहेको हुन्छ। त्यो चाहिँ अलिकति बुझ्नुपर्ने। यो चाहिँ फिल्म कसैले हेर्नुपर्ने भने बोयफ्रेन्ड गर्लफ्रेन्डहरू अनि भर्खर बिहे हुन आँटेको र भर्खर बिहे भएको मान्छेहरूले चाहिँ यो फिल्म हेर्नै पर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो जस्तै यो जुन हुन्छ नि नवदुलही दुलाको जीवनमा चाहिँ कसरी समाजले प्रभाव पार्छ भन्ने कुरा कसरी हेर्नुभयो, यसलाई कसरी चित्रण गरेको जस्तो लाग्यो?
प्रभाव चाहिँ लाइक समाजबाटै यो कुराहरू चाहिँ ठुलो हुँदै जाने हो जस्तो लाग्छ कि, किनभने अब उनीहरूले फ्यामिली उनीहरूको आफ्नो घरभित्रको कुरा गरिरहेछ भने समाजले सानो कुरा पोइन्ट थाहा पाएर पनि त्यो कुरालाई ठुलो बनाइदिएर उनीहरूको पारिवारिक सम्बन्ध बिगार्ने काम पनि समाजले नै गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
धन्यवाद।